राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशनले नेपाली राजनीतिक वृत्तमा गम्भीर तरंग सिर्जना गरेको छ। स्थापनाको छोटो समयमा देशको पावर ब्रोकरको रूपमा उदाएको रासपाका लागि यो महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र थिएन, बरु पार्टीको वैचारिक स्पष्टता र आन्तरिक लोकतन्त्रको परीक्षण पनि थियो। यो सँगै 4 वर्षमा रासपाले संस्थागत मान्यता पाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थापनाको 4 वर्षपछि संस्थागत मान्यता पाएको छ। नयाँ नेतृत्व र नीति तय गर्दै रासोपा महाधिवेशनले पार्टीको नयाँ साङ्गठनिक ढाँचा तयार पारेको छ। सभापतिमा पुनः रवि लामिछाने निर्वाचित भएका छन्। उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले र सोभिता गौतमको चयन तथा महामन्त्रीमा विपिन आचार्यको विजयले पार्टीको नेतृत्व तहमा युवा पुस्ताको मिश्रण छ। सहमहामन्त्री खुलातर्फ हरि ढकाल र असीम शाह तथा महिलामा निशा डाङ्गी निर्वाचित भएका छन्। महाधिवेशन अन्तर्गत पहिलो चरणमा 99 केन्द्रीय सदस्य निर्वाचित भएका छन्। एक वरिष्ठ नेता, एक उपसभापति, एक महामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, एक कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष गरी 12 जना पदाधिकारीसँगै 51 जना केन्द्रीय सदस्य मनोनयन गर्न बाँकी छ। पार्टी स्थापना भएको 4 वर्षमा पहिलो पटक महाधिवेशन गरेर रासोपाले नयाँ नेतृत्व र नीति तय गरेसँगै संस्थागत मान्यता समेत पाएको छ। तर यो चुनावी प्रक्रिया सहज भने भएन। पदाधिकारी चयनका लागि रातभर गरिएको सहमति प्रयास असफल भएपछि मतदानको बाटो अपनाउनु पर्यो। बालेन शाह र रवि लामिछाने समूहबीचको तालमेल मिलाउन गरिएको कसरतले पार्टीभित्रको गुटबन्दीको बीजारोपण भएको विश्लेषण गरिएको छ। चुनावमा कतिपय बहालवाला मन्त्री र सांसदहरू पराजित हुनुले कार्यकर्ता पंक्तिमा नेतृत्वप्रति विश्वासको वातावरण नबनिसकेको स्पष्ट पारेको छ। महाधिवेशनले पारित गरेको राजनीतिक प्रतिवेदनमा रासोपाले अघि सारेको प्रदेशसभा खारेजीको मुद्दा अहिले राष्ट्रिय बहसको केन्द्र बनेको छ। पार्टीले प्रदेश संरचनालाई आर्थिक बोझ र अव्यवहारिक भएको भन्दै सङ्घको पुनर्संरचना गर्नुपर्ने प्रस्ताव गरेको छ। यसका साथै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र समानुपातिक निर्वाचन प्रणालीको पक्षमा पार्टी उभिएको छ। रासोपाको यो निर्णयले अन्य ठूला दलहरूलाई सशङ्कित बनाएको छ। संविधान संशोधनको मुद्दा बोकेको रासोपाको यो एजेन्डाले आगामी दिनमा संसदमा ठूलो वैचारिक टकराव निम्त्याउने संकेत देखिएको छ। विपक्षी दलहरूले रासोपाको यो अडानलाई आफ्नो स्वार्थ विरुद्धको कदमका रूपमा व्याख्या गरेका छन्। महाधिवेशनमा देखिएको सहभागिता र प्रक्रियाले पार्टीको सङ्गठनात्मक सुदृढीकरणमाथि पनि प्रश्न उठाएको छ। 4000 प्रतिनिधि रहेको दावी गरिए पनि मतदान प्रक्रियामा देखिएको सुस्तता र लम्बिएको कार्यतालिकाले व्यवस्थापकीय कमजोरी देखाउँछ। अर्कोतर्फ निर्वाचन पराजित भएका नेताहरूको सन्दर्भले पार्टीभित्रको योग्यता र लोकप्रियता बीचको सङ्घर्षलाई उजागर गरेको छ। केही पुराना र स्थापित अनुहारहरू पराजित हुनु र नयाँ अनुहारहरू आउनुले रासोपाका कार्यकर्ताहरू परिवर्तनको पक्षमा छन् भन्ने देखाउँछ। तर यही परिवर्तनले सभापति लामिछानेको एकल प्रभावलाई कसरी व्यवस्थापन गर्ला त्यो भविष्यको गर्भमा छ। रासोपाले महाधिवेशन मार्फत आफूलाई केवल एक वैकल्पिक राजनैतिक शक्तिको रूपमा मात्र नभएर देशको संरचनागत परिवर्तनको सम्भागका रूपमा प्रस्तुत गर्न खोजेको छ। पार्टीले आफ्ना नीतिगत एजेन्डाहरूलाई तार्किक ढङ्गले संसद र जनतामाझ लैजान सकेन भने यो महाधिवेशन केवल एक सामान्य चुनावी प्रक्रियामा मात्र सीमित हुनेछ। इतिहासले सधैँ सही निर्णय गर्ने व्यक्ति र नीतिलाई मात्र सम्झन्छ। रासोपाका लागि अबको चुनौती भनेको सरकारमा रहँदा र प्रतिपक्षमा रहँदा देखाएको व्यवहारबीचको खाडलमा कम गर्नु हो। जनताले आशा गरेको सुशासन र विकासको मोडेललाई रासोपाले आफ्नो सङ्गठनमा मात्र होइन, देशको शासन प्रणालीमा पनि लागू गर्न सक्छ कि सक्दैन, त्यसैले रासोपाको वास्तविक सफलता निर्भर रहनेछ। के रासोपाको यो नयाँ टिमले दशकौंदेखिको परम्परागत राजनीतिक सिन्डिकेटलाई भत्काउन सक्ला वा आफै त्यही चक्रव्यूहमा फस्ला? यसको जवाब आगामी दिनमा पार्टीले लिने नीतिगत अडान र कार्यशैलीले नै दिनेछ। रासोपाको यो महाधिवेशन केवल एक चुनावी प्रक्रिया मात्र हो वा साँच्चै देशमा आमूल परिवर्तनको सुरुवात, त्यो भने समयले नै बताउनेछ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।